सो मित्रहरू, अहिले म चाहिँ तपाईँको अब यहाँ लुगा सुगा मेरो प्याक भइसक्यो र अब सबै जानुको लागि, टर्की जानुको लागि सबै रेडी भइसकेको छ। हातमा यहाँ पासपोर्टमा भिजा कपी पनि भइसकेको छ। एकछिन छोड्नु त। र यहाँ चाहिँ अब हाम्रो र मित्रहरू यहाँ हुनुहुन्छ मसँग।
बोलिनु अनुसारको
अब यसो हामी हल्का फुल्का चाहिँ तपाईँको खानपिनको यसो हल्का खाएर चाहिँ अब गाडी आउँछ एक घन्टापछि, होइन।
म त खानु हुँदैन तपाईँ।
त्यसै गरी यता मित्र हुनुहुन्छ, होइन। त्यसै गरी यो हाम्रो खाना हो। र अब म यहाँबाट टर्की जाँदैछु र अहिले रातिको 12 बजेर 10 मिनट गइसकेको छ। झन्डै झन्डै 8 नोभेम्बर हो मेरो, 8 नोभेम्बरमा मेरो फ्लाइट। सो मसँग चाहिँ अहिले टर्कीको भिजा छ यहाँ मेरो पासपोर्टमा। अब म पासपोर्टमा मेरो यहाँ टर्कीको भिजा र तपाईँले यो भिडियोहरू अन्तिमसम्म हेर्नुहोला। तपाईँ कसरी टर्की, कतारबाट टर्की कसरी जान सकिन्छ र यहाँबाट के के प्रोसेसहरू गर्नुपर्छ र सबै तपाईँको मैले यहाँ सबै होल प्याकेज तपाईँले यो भिडियोमा पाउनुहुन्छ। अन्तिमसम्म तपाईँले हेर्नुहोला, लाइक र सेयर सब्सक्राइब गर्नुहोला मित्रहरू। केही सल्लाह सुझाव भए कमेन्ट्स गर्नुहोला। ल हेर्नुहोस्, मलाई यसरी भिजा टर्कीको लाग्यो, जुन तपाईँको मैले 3 दिनभित्र मैले टर्कीको भिजा प्राप्त गरेँ र यसको लागि डकुमेन्ट्सहरू पनि सबै चाहिने डकुमेन्ट्सहरू म तपाईँलाई डिस्क्रिप्सनमा राखिदिन्छु। र मित्रहरू, आजको भिडियो धेरै राम्रो छ र तपाईँहरूलाई म टर्कीसम्मको यात्रा
भिसा हेराउनु हुँदैन, भिसा हेराउनु हुँदैन।
है तपाईँहरूलाई म अन्तिमसम्म तपाईँले हेर्नुहोला। म टर्की यहाँबाट म कसरी गई जाँदैछु टर्की। र आज यो चाहिँ रुममा अब सबै प्याकिङ गरेर म रेडी भइसकेको छु। अब 6:30 बजेको फ्लाइट छ, तर म 3 घन्टा अगाडि नै इन्टरनेसनल एयरपोर्टमा चाहिँ PCR document सबै रेडी गरेर म अहिले तपाईँको तयार गरेर म डकुमेन्ट सबै तयार, PCR, corona के अरे कोभिड भ्याक्सिन सर्टिफिकेट अनि फ्लाइट टिकट सबै मसँग छ। र आजको भिडियो एकदम राम्रो छ, अन्तिमसम्म हेर्नुहोला मित्रहरू। र